नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ टियू क्रिकेट ग्राउन्ड किर्तिपुर काठमाडौँमा र अहिले चाहिँ एनपिएल गेम्सका लागि धमाधम तयारी चाहिँ अघि बढिरहेको छ किर्तिपुर ग्राउन्डमा। र अब 15 दिनपछि हुने नोभेम्बर 30बाट सुरु हुने एनपिएल गेम्सको टिमहरू यस प्रकार छन्: Biratnagar Kings, Chitwan Rhinos, Janakpur Bolts, Karnali Axe, Kathmandu Gurkhas, Lumbini Lions, Pokhara Avengers, Sudurpashchim Royals रहेका छन्। यी सबै टिमहरूले चाहिँ प्लेयर्सहरू एकट्ठा पारिसकेका छन् र विदेशी प्लेयर्सहरू पनि भित्र आएका छन् र एनपिएल चाहिँ भव्य हुने चाहिँ हामी अहिले आकलन गर्न सक्छौँ। र पूर्वाधारको हिसाबले टियुमा एकदमै ठुलो चेन्जेस नभए तापनि ग्राउन्ड चाहिँ एकदम राम्रो बनाइएको छ। आउटपोस्टहरू सारिसकिएको छ। मैदान प्रवेश गर्नका लागि चारवटा गेट हुने भएको छ। चारवटै गेटमै टिकट काउन्टरहरू पनि हुनेछन्। चारवटा जोन गरी दर्शक बस्ने मैदान विभाजन गरिसकिएको छ। चारवटै जोनमा टोयलेट पनि हुने भएको छ र चारवटै जोनमा खानेपानीको व्यवस्था पनि हुनेछ। दर्शकको मनोरञ्जनका लागि डिजे पनि हुनेछन्। डिजिटल स्क्रिन बोर्ड त्यसै दिन उद्घाटन पनि हुनेछ। दर्शकको लागि विशेष अफर घोषणा गर्दै क्यानले पार्किङ थप व्यवस्थित पनि बनाएको छ र थप अझै के के बन्ने हुन् त्यो त हेर्न बाँकी नै छ। र हामी निरन्तर देश नेपाल च्यानलमा चाहिँ यस ग्राउन्डको अपडेट गरि नै रहनेछौँ। र अहिलेको लागि भने हामी हेर्न सक्छौँ यता यो भिआइपी प्याराफिटतर्फ चाहिँ यस्तो बस्ने ठाउँ बनाइएको छ भने चेन्जिङ रुममा चाहिँ यस्तो निलो कलर चाहिँ लगाइएको छ र उता यो नयाँ प्यानल बोर्ड पनि बनाइएको छ र यता यो मिडिया बक्सतिर पनि कलर गरिएको छ र त्यसपछि यता बस्नको लागि फेरि अर्को छुट्टै स्थान बनाइएको छ र यो चाहिँ राम्रै हिसाबले बनाइएको छ। र यता प्लेयरको प्र्याक्टिस एरिया, नेट एरिया पनि बनाइसकिएको छ र यता पुरानो स्कोर बोर्डको एरिया भयो र यता नयाँ स्कोर बोर्ड जुन चाहिँ गेम भएकै दिन चाहिँ उद्घाटन हुने चाहिँ समाचारमा आएको छ र नोभेम्बर 30मै चाहिँ डिजिटल स्कोर बोर्डको चाहिँ उद्घाटन हुनेछ। र यस्तो देखिएको छ अहिले टियू ग्राउन्ड र मानिसहरूको उपस्थिति पनि यहाँ बाक्लो रहेको छ र ग्राउन्डमा के भइरहेको छ भनेर चाहिँ यहाँ धेरै दर्शकहरू चाहिँ आएर चाहिँ उत्सुकता देखाउनु भएको छ र यो राम्रो कुरा पनि हो। र अब एनपिएल गेम सुरु भएपछि यहाँको माहौल फेरि तात्नेछ र नेपाल फेरि क्रिकेटमय हुनेछ भन्ने चाहिँ हामीलाई लागेको छ र रमाइलो दिनहरू आउनेछन् र यहाँ हेर्न चाहिँ विशेष रमाइलो पनि हुनेछ। र तपाईँहरूको यो एनपिएल टिम्सहरू मध्ये कुन चाहिँ आफ्नो फेभरेट टिम हो त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। र के तपाईँ टियू ग्राउन्डमा चाहिँ गेमहरू हेर्नको निम्ति प्लानिङ गरिरहनु भएको छ र यदि गर्नुभएको छ भने कुन ठाउँबाट चाहिँ यहाँ आउन खोज्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। र सबै एनपिएलका गेम्सहरू यही टियू ग्राउन्डमै हुनेछन् भनेर भनिएको छ र यस्तो छ। र अझै क्रिकेट स्टेडियमहरू धेरै भइदिएको भए धेरै राम्रो हुन्थ्यो, तर अफसोस नेपालमा सुविधा सम्पन्न क्रिकेट ग्राउन्ड नभएकाले टियू ग्राउन्डमै सबै एनपिएल गेम्सहरू चाहिँ खेलाइनेछ। र यस्तो दृश्य हामी देख्न सक्छौँ अहिले टियू ग्राउन्डमा र दैनिकी रूपमा चाहिँ परिवर्तन हुँदै जानेछन् र अन्तिम दिनसम्म चाहिँ कस्तो प्रिपरेसन अगाडि बढ्नेछ हामी देखाइहाल्नेछौँ। र यसरी चारवटा गेटतिर चाहिँ गेटकै अगाडि बाहिरपट्टिको पेरिफेरीमा चाहिँ टोयलेटको व्यवस्था पनि गरिएको छ। भित्र एउटा ठुलो टोयलेट छ र उता स्कोर बोर्डको पछाडि पनि अर्को छ। र अहिले अपुग भन्दै चारवटा गेटकै सामुन्ने अगाडिको पेरिफेरीमा चाहिँ तीनवटा यसरी चाहिँ इनारहरू जस्तो खनिएको छ र यो टोयलेटको लागि चाहिँ बनाइएको हो।